यो आज हामीले के पढ्न गइरहेछौँ भन्दा रो है। रो उरोले के अर्थ दिन्छ त? यसले धेरै मिनिङ दिने खालको प्रिपरेसन हो। तिर, द्वारा, बाट, माध्यमबाट, माध्यमले, ले, अनुरूप, स्वरूप, यति धेरै मिनिङ दिन्छ। कस्तो बेलामा तिर मिनिङ दिन्छ त? डिरेक्सनलाई अर्थ्याउने अथवा त्यो परिभाषित गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? रो उरोले तिर मिनिङ दिन्छ। अब कसैको द्वारा अथवा कसैको माध्यमबाट केही गरिने खालको अवस्था भयो भने चाहिँ के हुन्छ? डिरेक्सनमा चाहिँ के हुन्छ? तिर हुने भयो यो एउटा। अनि कसैबाट अथवा कसैद्वारा केही गरिने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? औजारहरू प्रयोग गर्ने जस्तो भनौँ न, औजारहरू प्रयोग गर्ने बेलामा अथवा कसैको माध्यमबाट केही गरिने खालको अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? द्वारा, बाट, माध्यमबाट, माध्यमले, ले। यो चाहिँ केही प्रयोग गरेर केही गरिने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा हुन्छ है। र अनुरूप स्वरूप चाहिँ केमा हुन्छ त भने अनुरूप अथवा स्वरूप चाहिँ के हुन्छ त? कुनै पनि अवस्थालाई बताउनु पर्दाखेरि, अवस्था अथवा परिस्थितिलाई उजागर गर्नु पर्यो भने त्यस्तो बेलामा यो चाहिँ सामान्यतया के हो त भन्दा औजार प्रयोग गर्दा भनौँ न, औजार मात्रै भन्दा अलि सङ्कुचित होला होइन, कसैको माध्यमबाट केही गरियो भने त्यस्तो बेलामा प्रयोग हुन्छ भन्ने भयो भने, जस्तै हातले भात खान्छु, हातद्वारा भात खान्छु भन्दाखेरि के हो त? अब हातलाई त औजारै त भन्न मिलेन नि त, हुन्छ औजारमा पनि, तर त्यो भन्दाखेरि अलिक सङ्कुचित होला। त्यही भएर कसैको माध्यमबाट केही गरिने अवस्था हुँदाखेरि अब हातको माध्यमबाट के गरिन्छ? भात खाइन्छ होइन, त्यस्तो बेलामा चाहिँ हुने भयो। र दिशा, कुनै डिरेक्सनको कुरा आयो भने डिरेक्सनलाई बताउने उजागर गर्ने खालको सन्दर्भ आयो भने त्यस्तो बेलामा पनि के हुन्छ त? रो उरोले तिर मिनिङ दिएको हुन्छ। यो तिनवटा अवस्था हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। के त भन्दा एउटा डिरेक्सनको, एउटा कुनै औजार अथवा कसैको माध्यमबाट केही गरिने, अर्को चाहिँ के हो त? समयलाई जनाउने, समय परिस्थिति अवस्थालाई जनाउने खालको हुँदाखेरि पनि रो उरोले मिनिङ दिन्छ भन्ने चाहिँ बुझ्न पर्यो। तर त्यो परिस्थिति अनुसार के भयो त? फरक फरक मिनिङ दिएको छ। दिशा जनाउने बेलामा तिर मिनिङ दिएको छ होइन, कसैको माध्यमबाट केही गरिने हुँदाखेरि चाहिँ द्वाराबाट, माध्यमबाट, माध्यमले, ले हुने भयो होइन। र अनुरूप स्वरूप चाहिँ अवस्थालाई उजागर गर्दाखेरि, कुनै कन्डिसनलाई उजागर गर्ने बेलामा चाहिँ मिनिङ दिएको हुन्छ है। यति चाहिँ बुझ्नु पर्यो। र हामीले यहाँ अर्को कुरा बुझ्नुपर्ने के छ त भन्दा कुनै पनि मेङसामा हामीले यसलाई जोड्दाखेरि चाहिँ, मेङसामा जोड्दाखेरि चाहिँ मेङसामा भवेल इन्डिङ छ भने के गर्नु पर्यो? यो त हामीले पहिल्यै पढेको हो होइन। कन्सोनेन्ट इन्डिङ भयो भने के? उरो। र फाच्छिम भयो भने चाहिँ के? र फाच्छिम भएमा चाहिँ के त? भवेल इन्डिङ जस्तै रो नै प्रयोग हुन्छ है। ल भाषा सरस्वती हेरौँ। कुनै पनि दिशालाई निर्देश हुने गरी बोल्दा भनेको यो तिर मिनिङ दिने है बोल्दा, अनि कसैको माध्यमले वा कसैबाट केही गरिएको कुरालाई उल्लेख गर्दा भनेको यो बाँकी यो बिचको सबै भइहाल्यो, वा कुनै बेला अथवा समय परिस्थिति अनुरूप भनी अवस्थालाई उल्लेख गर्दा, त्यस्तो अवस्थालाई उल्लेख गर्दाखेरि चाहिँ के हुन्छ त? यो प्रयोग हुन्छ। त्यस्तो बेलामा के हुन्छ त? अर्थ के दिएको हुन्छ? अनुरूप अथवा स्वरूप है। कस्तो बेलामा यो प्रयोग हुने हो भन्ने कुरा चाहिँ यहाँ इक्जाम्पलमा जाउँ। अब इरी कुन्नान हुए भने के हो त? इल भनेको के हो? काम। इरी कुन्नादा भनेको के हो त? काम सकिनु है। इरी कुन्नादा भनेको काम सकिनु। अब कुन्नादाको दा हटेर यहाँ चाहिँ के आएको छ त? भिएसटी प्लस उन्नुन हुए फर्म चाहिँ जोडिएको छ। उन्नुन हुएले के अर्थ दिन्छ त भने हामीले पढ्नै बाँकी छ। उन्नुन हुएले के हुन्छ त अर्थ? ए पछि भन्ने हुन्छ।
है। भनेपछि यहाँ अर्थ के हुने भयो त? इरी कन्नन हुए भनेपछि काम सकिए पछि है, काम सकिएपछि सिजाङुरो खाप्सिदा भनेको बजारतिर जाउँ। अब यो रो उरोले के मिनिङ दियो त यहाँ? तिर। किन तिर मिनिङ दियो त? द्वाराबाट, माध्यमबाट, माध्यमले अनुरूप स्वरूप त दिएन नि त हैन। किन दिएन त भन्दा दिशालाई हैन, डिरेक्सनलाई यसले उजागर गरिरहेको छ यहाँ हैन। त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ त? तिर मिनिङ दिएको हुन्छ। काम सकिएपछि बजारतिर जाउँ। अब यहाँनिर हेर्नु त कन्सोनेन्ट इन्डिङ भएको भएर के जोडियो त त्यहाँ? उरो। त्यस्तै छिङ्गुराङ ख्योसिल्लो खासेयो भएपछि के हुने भयो त अर्थ? साथीसँग कक्षा कोठातिर, कक्षा कोठातिर जानुहोस् भन्दाखेरि केलाई उजागर गर्यो त यसले? डिरेक्सनलाई नै उजागर गर्यो है। तर यहाँनिर के बुझाउनु खोजेको हो त, किन यो दिएको हो भने यहाँ ख्योसिलमा चाहिँ के छ? र फाछिम छ। र फाछिम भएकोमा के जोडिन्छ त? रो है। र फाछिम भएकोमा उरो हुँदैन, के हुन्छ? रो हुन्छ है। अब त्यस्तै अर्को इक्जाम्पलमा जाउँ। सोनु रो भने के हो त? हातद्वारा अथवा हातले फाबुल मगसयो, हातले भात खाए भने पनि भयो। अब त्यहाँ हाम्रो के थियो त? द्वाराबाट, माध्यमबाट, माध्यमले, ले थियो नि हैन। ती मध्येमा जुनसुकै लगाए पनि एउटै कुरा हो, केही फरक पर्दैन है। अब यहाँनिर हेर्नु त, सोनु रो फाबुल मगसयो भन्दा भातले खाए, के भने हातले भात खाए भने पनि भयो, हातद्वारा भात खाए भने पनि भयो, हातबाट भात खाए भने पनि भयो, हातको माध्यमले भात खाए भने पनि ठिकै छ है। हातद्वारा भात खाए भने पनि भयो है, अथवा हातबाट भन्दा अलि अड सुनिन्छ तर खासै मिनिङ चाहिँ फरक पर्दैन है। ल अब त्यस्तै ओथोबाईमा के भन्छ? भवेल इन्डिङ छ नि। ओथोबाईमा के छ? भवेल इन्डिङ छ, त्यही भएर रो जोडिने भयो यहाँ है। ओथोबाई रो हागोनी खाससयो है। ओथोबाई रो हागोनी खाससयो, मोटरसाइकलको माध्यमबाट इन्स्टिच्युटमा गएको थिएँ। कुन टेन्स हो यो? पास्ट टेन्स हो? पास्ट पर्फेक्ट हो नि है। यहाँ चाहिँ भवेल इन्डिङ भएर रो भयो। मोटरसाइकलद्वारा इन्स्टिच्युटमा गएको थिएँ, इन्स्टिच्युटमा गएको थिएँ। अब मा चाहिँ यहाँ हामीले राखेको छैन, मा राखे पनि केही फरक पर्दैन, नराखे पनि केही छैन, ठिकै छ है। तर इन्स्टिच्युट जाने बेलामा के को माध्यम, के चाहिँ प्रयोग गरियो त हामीले? के को सहयोग लिएर गइयो? मोटरसाइकल है। त्यही भएर त्यहाँ चाहिँ द्वाराबाट, माध्यमबाट, माध्यमले भन्ने जस्तो मिनिङ लाग्ने ठाउँ हो यो हैन। तर हामीले चाहिँ एकदम उत्कृष्ट चाहिँ के मान्छौँ त भन्दा द्वारा भन्दाखेरि ठिक होला, अथवा मोटरसाइकलको माध्यमले, अथवा मोटरसाइकलले इन्स्टिच्युट गएँ भन्न चाहिँ त्यति सुइटेबल नमानिएला होइन। तर एकै ठाउँमा त्यस्तै ठाउँमा मिनिङ दिने खालको परिस्थिति हो त्यो चाहिँ। मोटरसाइकलद्वारा इन्स्टिच्युट गएको थिएँ है। यी गसुन, यी गत भनेको के हो त? यी भनेको यो, खत भनेको के हो? कुरा है। यी गसुन भनेको यो कुरा चाहिँ उयु रो मान्दुरसय, उयु भनेको के हो? दुध है। अब यो रोले के मिनिङ दिने भयो त यहाँ? द्वारा। अब यो त हेर्नु त यस्तो ठाउँमा नि प्रयोग हुन्छ, यो त औजार त होइन नि त, दुध भनेको औजार हो त होइन, कसैको माध्यमले भन्ने हो यहाँ। यो कुरा चाहिँ दुधको माध्यमले, मान्दुल्दा भनेको के हो त? बनाउनु, मान्दुरसयो, यो कुरा चाहिँ दुधको माध्यमले बनाए भन्ने भयो है। यो कुरा दुधद्वारा बनाए, दुधको माध्यमले बनाए, दुधले बनाए भने पनि भयो। ल हेर्नु, जे मिनिङ लगाए नि हुन्छ। कतिपय ठाउँमा जुनसुकै त्यहाँ भएका चारवटै मिनिङ लगाउँदा नि मिल्छ, कतिपय अवस्थामा नमिल्ने जस्तो लाग्छ हामीलाई, तर तिनीहरूले मिनिङ दिने भनेको चाहिँ के हो त, एउटै परिस्थितिमा त्यस्तै परिस्थितिको कुरालाई चाहिँ मिनिङ दिने हो, अर्थ दिने हो। 이것은 भनेको यो खत भनेको कुरा, अनि चाहिँ दुधको माध्यमले बनाए अथवा दुधद्वारा बनाए, दुधले बनाए, जे भन्नु भयो है। अब यस्तै अर्को मान, यिनीहरू चाहिँ एकदमै सजिला खाले छन्, मैले त्यही भएर धेरै टाइम लगाएन यसलाई। मानले के अर्थ दिन्छ त? मात्र है। यो कस्तो बेलामा प्रयोग हुने हो त भने धेरै मध्येमा एउटैलाई मात्रै छनौट गर्ने है। धेरै व्यक्ति छन् एउटैलाई मात्रै छनौट गर्ने, धेरै चिज छन् एउटैलाई मात्रै छनौट गर्ने है। धेरै मध्येमा एउटैलाई मात्रै छनौट गर्ने खालको परिस्थिति भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ मानले जसलाई सेलेक्ट गर्ने हो त्यही मेङसाको पछाडि मान जोडिएर आएको हुन्छ है। त्यस्तो बेलामा चाहिँ मान प्रिपोजिसन चाहिँ प्रयोग हुन्छ है। यहाँनिर हेर्नु त, धेरै मध्येमा एउटालाई मात्रै छनौट गर्नु पर्दा है, धेरै छन्, धेरै मान्छे छन्, एउटालाई छनौट गर्नु पर्यो, धेरै चिज छ एउटालाई मात्रै छनौट गर्नु पर्यो, धेरै ठाउँ छ एउटालाई मात्रै छनौट गर्नु पर्यो है, अथवा धेरै परिस्थिति छ त्यसमा एउटैलाई मात्रै छनौट गर्नु पर्यो भने पनि त्यस्तोमा पनि के हुन्छ त, मान प्रयोग हुन्छ। जसलाई छनौट गर्ने हो त्यही मेङसाको पछाडि मान जोडिएको हुन्छ। अब हेर्नु त, छनुन चे 여자 친구만 좋아합니다 है। जस्तै लेडिजहरू चाहिँ, केटीहरू चाहिँ के छ त, धेरै छन्, तर एउटै कसलाई मात्रै छनौट गर्न खोजिरहेछ त, आफ्नै केटी साथीलाई है। छनुन म चाहिँ छे 여자 친구만 भने नि त हैन, मेरो केटी साथीलाई मात्र छोआम्निदा भनेको के हो त, मन पराउँछु भने है। भन्नाले अरू धेरै छन् होला केटीहरू त, तर उसले कसलाई मात्रै मन पराउँछु भने त, आफ्नो केटी साथीलाई मात्रै, एउटैलाई मात्रै छनौट गर्यो धेरै मध्येमा है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, म मेरो केटी साथी मात्र मन पराउँछु अथवा केटी साथीलाई मात्र मन पराउँछु भन्ने भयो है। धेरै मध्येमा एउटालाई मात्रै सेलेक्ट गर्यो है। त्यस्तै 오늘은 책만 샀어요 है। आज चाहिँ किताब मात्रै किने। किन्ने कुराहरू धेरै थिए होला, तर उसले केलाई मात्रै किन्यो त, किताबलाई मात्रै, एउटैलाई मात्रै छनौट गर्यो है। किताब मात्रै छनौट गरेर त्यही कुरा मात्रै किन्यो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, मानको प्रयोग हुन्छ। के मात्रै किनेको त, किताब मात्रै। त्यही किताब भन्ने मेङसामा आएर यो जोडिएको छ। यहाँनिर के हो त, यजा छिङ्गुमा मात्रै आएर जोडिएको थियो नि त, जुन जसलाई छनौट गर्ने हो त्यही मेङसामा आएर जोडिन्छ है। आज किताब मात्र किने, उसले दिनदिनै धेरै कुराहरू किन्थे होला, आज चाहिँ के हो त, किन्नेमा छनौट परेको के हो त, किताब मात्रै है। त्यस्तै यी साराम만 한국어를 잘합니다 भनेको त यो मान्छे मात्र है, जसलाई पोइन्ट आउट गरे उसले त्यही मान्छे मात्र है, त्यही मान्छे मात्र 한국어를 잘합니다 कोरियन भाषा राम्रो गर्छ, त्यो मान्छेले मात्रै कोरियन भाषा चाहिँ राम्रो बोल्छ, राम्रो जानेको छ भन्ने खालको अर्थ हो है। कुन मान्छेले मात्रै, यो मान्छे है, यो मान्छे भन्दै जसलाई इन्डिकेट गरे त्यही मान्छेलाई मात्रै कोरियन भाषा जान्नेको क्याटेगोरीमा उसले के गर्यो त, छनौट गर्यो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ, त्यही मान्छेमा ट्याक्क आएर यो चाहिँ मान जोडियो है। यो मान्छेले मात्र कोरियन भाषा राम्रो जान्दछ, अरूले जान्दैनन्, यो मान्छेले जसलाई देखाएको छ उसले मात्रै जान्दछ भनेर के हो त, उसलाई मात्रै छनौट गर्यो, जान्नेको क्याटेगोरीमा उसलाई मात्रै राख्यो। त्यस्तै नामदोङसेङमान छुक्कुआर खायो। मान्छेहरू धेरै होलान् त्यहाँ, तर को मात्र जाने भयो त फुटबल खेल्नलाई, भाइ मात्र है। त्यही नामदोङसेङमा आएर के जोडियो त, मान जोडियो है।
남동생만 축구하러 가요. भाइ मात्रै फुटबल खेल्न जान्छ भन्ने भयो। अरू जाँदैनन्, त्यो मात्रै जान्छ। को मात्रै? भाइ मात्रै। धेरै मध्येमा कसलाई छनौट गर्यो त? त्यही भाइलाई मात्रै छनौट गर्यो है। यो भयो। त्यस्तै अर्को प्रिपोजिसनमा जाउँ। अब यहाँ चाहिँ यो फाक्केले पनि के हो त भन्दा धेरै मध्येमा एउटैलाई मात्रै छनौट गर्ने हो है। अघिको मान र यसमा के फरक भयो होला त? त्यसो भए मानले चाहिँ के गर्छ, धेरै मध्येमा एउटालाई सेलेक्ट गर्छ, अरूलाई केही पनि मतलब गर्दैन, अरूलाई नराम्रो कमेन्ट पनि गर्दैन, अरूलाई छुँदै छुँदैन उसले है। जसलाई छान्नु परेको हो त्यसलाई मात्रै छनौट गर्छ। तर यसले चाहिँ के गर्छ त भने हेर्नु है, बुझ्नुपर्ने कुरा यति हो, त्यसमा र यसमा भिन्नता के छ है, फिग्योको अनुसार हेरे पनि हुन्छ यसलाई। जुन मेङसालाई छनौट गर्ने हो त्योभन्दा बाहेक अरूलाई चाहिँ के गर्छ त, नराम्रो कमेन्ट गर्छ। खास चाहिँ यसको चाहिँ प्रकृति भनेको के हो त, अरू बाँकीलाई रहेका बाँकीलाई चाहिँ के गर्छ त, नराम्रो कमेन्ट गर्छ। 저는 विकाससी만 좋아합니다 भन्दाखेरि के भयो त, म चाहिँ विकासजी मात्रै मन पराउँछु, यो क्लासमा विकासजीलाई मात्रै मन पराउँछु भनेर त एउटैलाई मात्रै, उहाँलाई मात्रै छनौट गरियो नि होइन है। अब फाक्के राख्यो भने पनि अर्थ त त्यही नै दिने हो, ठ्याक्कै शाब्दिक अर्थ चाहिँ त्यही दिन्छ। जस्तै 저는 विकासजी 밖에 फाक्के विकासजी 밖에 좋아하지 않아요 है। म चाहिँ विकासजीलाई भन्दा बाहेक अरूलाई मन पराउन्न भन्नको मतलब के हो त, उहाँलाई मात्रै मन पराउँछु भनेको होइन त। हो, मानले दिने अर्थ र शाब्दिक अर्थ चाहिँ यसले दिने उस्तै हो, तर व्याख्या गर्दा चाहिँ फरक तरिकाले गरेको हुन्छ। उसले चाहिँ अरूलाई नराम्रो कमेन्ट गरे त मानले मान राख्दाखेरि गरेन, तर फाक्के राख्दाखेरि अरू बाँकीलाई चाहिँ मैले मन पराउन्न भने है। अरूलाई मन पराउन्न भन्नको मतलब के हो त, उहाँलाई भन्दा बाहेक अरूलाई मन पराउन्न भन्नको मतलब उहाँलाई मन पराउँछु नै हो है। मानले पनि त्यही नै गरेको थियो, तर व्याख्या गर्ने तरिका चाहिँ के हुन्छ त, अलिकति फरक हुन्छ, त्यति मात्रै है। त्यही भएर यहाँ के हो त, यसको भन्दा बाहेक अरू है, जो मेङसामा फाक्कै जोडिएको छ त्योभन्दा बाहेक अरूलाई चाहिँ के गर्छ त, नेगेटिभ कमेन्ट गर्छ। धेरै मध्येमा एउटैलाई मात्रै छनौट गर्नु पर्दा, तर धेरै मध्येमा एउटालाई छनौट त मानले पनि गरेको थियो होइन, यहाँ त केही भिन्नतै भएन, तर छनौट गरिएको भन्दा अरू सबैलाई, बाँकी रहेका अरू सबैलाई के गर्छ त, नराम्रो कमेन्ट गर्दा प्रयोग हुन्छ यो भन्यो है। अरू बाँकीलाई चाहिँ नराम्रो कमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ, प्रयोग हुन्छ है। अब यहाँनिर हेर्नु त, इक्जाम्पलमा जाउँ। उरी 선생님 밖에 좋아하지 않습니다 है। हाम्रो सर भन्दा बाहेक अरू 좋아하지 않습니다 भनेको त मन पराउँदैन, अरू सरलाई चाहिँ मन पराउँदैन भनेर एउटै आफ्नै सरलाई मात्रै छनौट गरेको, अरूलाई चाहिँ के हो त मन पराउँदैन भनेको के त राम्रो कमेन्ट हो त होइन नि त, नराम्रो कमेन्ट, त्यस्तो नेगेटिभ कमेन्ट गरेको हुन्छ। ए यहाँ नेगेटिभ फर्म पनि जोडियो त्यही भएर है। उरी 선생님 밖에 좋아하지 않습니다. हाम्रो सर भन्दा बाहेक मन पराउँदैन, अझ अरूलाई मन पराउँदैन भन्ने भयो है। हाम्रो सर भन्दा बाहेक अरू भने पनि हुन्छ है, अरू मन पराउँदैन भन्ने भयो है। यस्तो बेलामा छनौट चाहिँ के भयो त, त्यही आफ्नै सर मात्रै छनौट भएको छ नि त है। छनौट त एउटै मात्रै हुने हो, तर अरूलाई चाहिँ के गर्यो त, नेगेटिभ कमेन्ट गर्यो है। त्यस्तो खालको व्याख्या हुन्छ यसमा, त्यति हो। मानमा र यसमा भिन्नता भनेको तात्विक अर्थ चाहिँ के हो, एउटै हो, तर व्याख्या गर्ने तरिका मात्रै के हो त, फरक हो। त्यस्तै 저는 아침에 과일밖에 먹지 않아요 भने म चाहिँ बिहानमा फलफुल भन्दा बाहेक अरू खाँदिन अथवा खान्न भने नि त होइन। भन्नको मतलब के हो त, मैले फलफुल मात्रै खान्छु अरू केही खान्न भनेको भने फल खान चाहिँ केलाई मात्रै सेलेक्सन गर्यो त, फलफुल है। भनेपछि फलफुललाई सेलेक्ट त गर्यो, तर अरूलाई चाहिँ के गर्यो त? नराम्रो, अरू बाँकी रहेका खानेकुरालाई के गर्यो त? नराम्रो कमेन्ट गर्यो है। 저는 아침에 과일 밖에 먹지 않아요. म बिहानमा फलफुल बाहेक अरू खान्न भने पनि हुन्छ त्यहाँ भाषा हैन, फलफुल बाहेक खान्न भने पनि कुरा त्यही हो है। भन्नाले केलाई मात्रै सेलेक्ट गर्यो त यसले? फलफुललाई मात्रै सेलेक्ट गरेको हो नि त हैन, भन्दा बाहेक भने पनि। 한국 음식 중에 삼겹살 밖에 좋아하지 않습니다. है, कोरियन खानेकुरा मध्येमा सामग्यपसाल भन्दा बाहेक अरू भने पनि राख्नु त ठिकै हुन्छ, केही फरक परेन है। अरू 좋아하지 않습니다 भने अरूलाई चाहिँ के गर्छु त? मन पराउँदिन है। सामग्यपसाल भन्दा अरूलाई चाहिँ बाँकीलाई चाहिँ के गर्छु त? मन पराउँदिन भने है, नराम्रो कमेन्ट गर्यो नि त हैन। हो, यस्तो खालको परिस्थिति हुन्छ है। कोरियन खाना मध्येमा छुङ भने के हो त? मध्येमा सामग्यपसाल भन्दा बाहेक अरू मन पराउँदिन है। अरू खानेकुरा चाहिँ मैले मन पराउन्न, सामग्यपसाल मात्रै एउटै मात्रै मन पराउने हो भने नि त हैन। त्यस्तै 지금은 음료수 밖에 마시지 않아요 है। अहिले चाहिँ जुसजन्य पदार्थ भन्दा बाहेक पिउँदिन भने नि त है, अरू कुरा पिउन्न भनेको हो नि त हैन। जुसजन्य पदार्थ पिउँछु, अरू चाहिँ पिउँदिन भने है। त्योभन्दा बाहेक अरू कुरालाई नपिउने खालको कमेन्ट गर्यो। नपिउने कमेन्ट भनेको के हो त? नेगेटिभ भयो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? 밖에 음료수लाई मात्रै छनौट गर्यो, त्योभन्दा बाहेक अरू चाहिँ नपिउने खालको यसले व्याख्या गर्यो है। बुझिन्छ यति? बुझिराखिया छ? त्यस्तै 보다, 보다ले चाहिँ के मिनिङ दिन्छ त? भन्दा। के गर्दाखेरि हो? तुलना गर्दाखेरि है। यो के गर्दाखेरि प्रयोग हुने हो? एक अर्का बीच एक आपसमा तुलना गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? दुईवटा मान्छेलाई एक आपसमा के गर्ने? कम्पेरिजन गर्ने, तुलना गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? 보다ले त्यहाँ कम्पेरिजन गरेको हुन्छ, तुलना गरेको हुन्छ है। यहाँ भाषा हेर्नु त, दुई वा दुई भन्दा बढी नामवाचक शब्दलाई भन्नाको मतलब मेङ्सालाई एक आपसमा तुलना गर्दा है, एक आपसमा तिनीहरूमा भएको स्वभाव हैन, तिनीहरूमा भएको चरित्रलाई के गर्ने त? व्याख्या गर्दाखेरि प्रयोग हुन्छ है। अब हेर्नु त यहाँनिर 저는 제 친구보다 좀 커요। म चाहिँ मेरो साथीभन्दा अलि ठुलो छु भनेपछि के हो त? त्यो उसको आकार अथवा हाइट भनौँ न हैन, उसको आफ्नो हाइट र साथीको हाइटलाई एक आपसमा के गरे त? तुलना गरे, कम्पेरिजन गरे है। हो, त्यस्तो बेलामा प्रयोग हुन्छ। के हो त? आफू र साथी, म मेरो साथी भन्दा भने नि त आफू एउटा भयो अनि आफ्नो साथी चाहिँ अर्को पक्ष भयो, त्यो दुईटा बिच चाहिँ तुलना गर्यो भन्दा अलि ठुलो छु, कस्तो छु अरे? अलि ठुलो छु, ऊ भन्दा चाहिँ म अलि ठुलो छु भन्दा अग्लो छु भन्न खोजेको होला हैन। यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो के हो त? जसलाई तुलना गर्ने हो त्यहाँनिर लगेर राख्ने है। यी सिजाङन भनेको के हो त? यो बजार चाहिँ है, केसँग तुलना गरे त? फेख्वाजमसँग है। यो बजार चाहिँ फेख्वाजम 보다 싸요 है, डिपार्टमेन्टल स्टोर भन्दा के छ? सस्तो छ। यो बजारमा चाहिँ सामान सस्तो पाइन्छ भन्नु खोजेको हो नि त हैन। यो बजार चाहिँ डिपार्टमेन्टल स्टोर भन्दा सस्तो छ है। यो बजार चाहिँ डिपार्टमेन्टल स्टोर भन्दा सस्तो छ है। के बीच तुलना भयो त हेर्नु त, यहाँ चाहिँ आफू र अनि साथी बीच तुलना भएको थियो, यहाँ चाहिँ बजार र फेख्वाजममा तुलना भयो है।
오렌지는 भनेको के त? सुन्तला चाहिँ 사과 보다 더 맛있어요. स्याउ भन्दा अझ मिठो छ अथवा मिठो हुन्छ भने पनि केही फरक परेन। अब यो दुईटाको मिठासको पनलाई हैन एक आपसमा के गरे त? तुलना गरे। यी दुईटै कुराको खाँदाखेरिको जुन मिठासपना हुन्छ, स्वाद हुन्छ, त्यसलाई चाहिँ के गरे त? तुलना गरे एक आपसमा है। 오렌지는 사과 보다 더 맛있어요. सुन्तला चाहिँ स्याउ भन्दा अझ मिठो हुन्छ भनेको छ है। सुन्तला चाहिँ स्याउ भन्दा के हुन्छ त? अझ मिठो हुन्छ भनेर के भयो त? सुन्तला र स्याउको स्वादमा है, स्वादलाई एक आपसमा चाहिँ के गरेको छ? तुलना गरेको छ है। 어제는 오늘보다 है, हिजोको र आजको मौसमको अवस्थालाई तुलना गरे। 어제는 오늘보다 더 भनेको अझ, 춥다 भनेको के हो त? जाडो है। 추웠어요 भनेको त जाडो थियो है। कुन टेन्समा छ? सिम्पल पास्ट है। हिजो चाहिँ आजभन्दा अझै जाडो थियो है। हिजो चाहिँ जाडोको मात्रा, हिजोको मात्रा र आजको जाडोको मात्रालाई एक आपसमा के गरे त? तुलना गरे है। हिजो चाहिँ आजको भन्दा अझ जाडो थियो है। आज भन्दा चाहिँ के थियो त? हिजो अझै जाडो थियो भन्ने कुरा हो। ल, यसरी तुलना भयो है। बुझिन्छ अब फोदाको 한테서 에게서 है। 한테서 에게서ले चाहिँ के मिनिङ दिन्छ त? द्वाराबाट, माध्यमबाट, माध्यमबाट, द्वाराबाट, माध्यमबाट मात्रै भनौँ। यो कस्तो बेलामा हो त भने हामीले 한테 에게मा पनि द्वाराबाट मिनिङ हुन्छ भनेर पढाएको थियौँ होइन। हो, त्यहाँनिर हामी क्लियर हुन जरुरी छ अलिकति है। 한테 에게ले कस्तोमा द्वाराबाट मिनिङ दिने हो, यसले पनि द्वाराबाट मिनिङ दिने भयो नि त यहाँ हेर्नु त है। त्यो के हो त, यो दुईटामा भिन्नता के हो, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। यसमा अलिकति कन्फ्युजन हुने पार्ट भनेको त्यति हो, त्यसमा क्लियर हुनु जरुरी छ। त्यो 한테 에게मा चाहिँ द्वाराबाट चाहिँ कस्तोमा आउँथ्यो त भन्दा सँग मिनिङ दिने ठाउँबाट आउने हो खासमा होइन। खासमा त्यसलाई द्वाराबाट नभनिकन त्यहाँनिर सँग मात्रै मिनिङ लगायो भने चाहिँ कन्फ्युजन खासै आउँदैन है। तर हामीले जबरजस्ती त्यो द्वाराबाट पनि त्यहाँ मिनिङ लगाइदियौँ भने के हुन्छ त, योसँग चाहिँ के हुन्छ त, कन्फ्युजन आउँछ कि। त्यही भएर हामीले चाहिँ त्यहाँ सँग मात्रै मिनिङ दियो भने ठिक हुन्छ खासमा है। यसमा चाहिँ द्वाराबाट हो, त्यसमा चाहिँ सँग मात्रै मिनिङ दियो भने तपाईँलाई कन्फ्युजन कम हुन्छ कि। अब त्यहाँ द्वाराबाट मिनिङ दिइ नै हाल्नुभयो भने पनि तपाईँले के बुझ्नु पर्यो भन्दा कसैबाट केही शिक्षा हासिल गरेको अवस्था भयो भने त्यस्तोमा चाहिँ द्वाराबाट मिनिङ दिए पनि त्यहाँ ठिकै भयो जस्तो लाग्छ हामीलाई होइन, 한테 에게मा पनि। तर कसै अब त्यो शिक्षा लिँदाखेरि त के हो त, उहाँसँग मैले सिकेँ होइन, उसँग मैले सिकेँ भन्दाखेरि ठिक हुन्छ नि त, त्यो मिनिङ हो नि त। खासमा त आउन खोजेको मिनिङ त्यही नै हो। तर हामीले द्वाराबाट मिनिङ लगाइदियौँ भने योसँग कन्फ्युजन हुने मात्रै हो, अरू केही हुने होइन है। त्यही भएर यो चाहिँ हामीले के बुझौँ त भन्दा कसैबाट केही कुरा प्राप्त भएको बेला छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, 한테서 에게서 है। अब शिक्षा हासिल गर्दा केही चिज हासिल गरेका हुन्छौँ त हामीले, हुँदैन नि है। त्यो उहाँसँग कसैसँग सिकेँ भन्ने खालको हुन्छ होइन, त्यस्तो शिक्षा लिएँ भन्ने हुन्छ, त्यस्तो बेलामा लाग्ने हो 한테 에게। तर कुनै चिज नै प्राप्त हुँदाखेरि चाहिँ के हुन्छ त, 한테서 에게서 है। यहाँ भाषामा लेखेको छ कसैबाट वा कसैबाट केही प्राप्त भएको प्रसङ्गलाई उल्लेख गर्दा प्रयोग हुन्छ। केही चिज, के चिज है, केही चिज नै भनौँ न होइन, केही चिज नै प्राप्त भएको अवस्था, केही चिज वस्तु होइन प्राप्त भएको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, 한테서 에게서 को प्रयोग हुन्छ।
त्यो बेलामा चाहिँ चिज त्यही केही चिज वस्तु नै प्राप्त हुँदाखेरि चाहिँ फेरि हामीले हान्थे एगे लगाउने होइन। त्यो बेलामा कसैबाट केही शिक्षा हासिल गरेका छौँ है, केही ग्रहण गरेका छौँ, प्राप्त गरेका छौँ भने त्यस्तो बेलामा चाहिँ हान्थे एगे लगाउनु मिल्यो, सँग मिनिङ दिने गरी हैन। तर अब कसैबाट केही चिज प्राप्त गर्दाखेरि जस्तै साथीसँग यो चिज पाएँ भन्न मिल्छ र? मिल्दैन नि त। साथीद्वारा यो चिज पाएँ होला, साथीको माध्यमबाट पाएँ होला हैन, साथीबाट यो पाएँ भन्ने चाहिँ होला है। त्यही भएर केही चिज प्राप्त हुँदाखेरि चाहिँ हान्थे एगे होइन कि के गर्ने त, हान्थेस एगेस लगाउने। जस्तै यहाँ इक्जाम्पलमा जाउँ, छिङ्गु हान्थेस छेगुल फादा सयो है, साथीद्वारा किताब पाएँ भने पनि भयो, साथीबाट किताब पाएँ भने पनि भयो, साथीको माध्यमबाट किताब पाएँ भने पनि केही फरक परेन है। आबजी एगेस भनेको बुबाबाट, बुबाद्वारा थोनुल फादा सयो है, पैसा पाएँ। पैसा भनेको त केही चिज हो नि त, त्यो पाएँ भन्दाखेरि जस्तै यहाँ तपाईँले हान्थे लगाउनु भयो भने चाहिँ अलिक गलत हुन्छ, हान्थे स नै लगाउनु पर्यो, किन भन्दा त्यो त पैसा त केही चिज नै हो नि त है। त्यही भएर त्यस्तो बेलामा चाहिँ हान्थेस अथवा एगेस नै लगाउनु पर्यो है। य छिगोन हान्थेस भनेको के हो त? य छिगोन भनेको के हो? छिगोन भनेको के हो? छिगोन कामदार है। य छिगोन भनेको के हो? महिला कामदार। नाम छिगोन भनेको के हो? पुरुष कामदार है। यसरी बुझ्नु पर्यो है। य छिगोन हान्थेस भनेको महिला कामदारद्वारा बाट यपुन कोछुल फादा सयो भनेको सुन्दर फुल पाएँ, उनले दिइन् अनि मैले पाएँ भने जस्तो है। के हो त त्यो फुल भनेको त के हो त? केही चिज हो नि, त्यो पाएँ। महिला कामदारबाट के गरेँ? सुन्दर फुल पाएँ, चिज हो नि त। हो, त्यस्तो पाउँदाखेरि चाहिँ के हुन्छ? हान्थेस एगेस। त्यस्तै साजाङनिम एगेस भनेको साउजीद्वारा अथवा बाट अथवा साउजीको माध्यमबाट वल्गुगुल फादा सयो भनेको वल्गु भनेको के हो त? तलब, तलब पाएँ अथवा तलब प्राप्त गरेँ त्यो भन्नुहोस् है। के हो त तलब भनेको त? तलबमा के हुन्छ? पैसा हुन्छ त्यहाँ है, त्यो मैले पाएँ भन्दाखेरि के हो त? त्यो चिज वस्तु पाएको भयो। त्यस्तो बेलामा चाहिँ के हुन्छ? हान्थेस एगेस हुने भयो है।